नमस्ते, हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। म आज हजुरहरुलाई यो बुन्न सिकाउँदै छु। यो मैले दुई कलर युज गरेको छु। यहाँ यो कुर्कुच्चा पनि निकालेर ल त अब हामी सुरु गरौँ। यसको लागि मैले यहाँ फोर प्लाई उन डबल लिएको छु भने यो 8 नम्बर काटी लिएको छु। त्यसको लागि यहाँ जम्मा टोटल मैले 23 घर हालिसकेँ। अब यो 23 घरलाई हामी सुल्टा उल्टा गरेर बोर्डर बुन्छौँ। यसरी नै एक घर सुल्टा एक घर उल्टा गरेर बोर्डर हामीले यो 3.5 इन्च बुन्नु होला। मैले यहाँ बोर्डर 3.5 इन्च बुनिसकेँ। अब हामी चाहिँ यहाँ दुवै साइडबाट हामी सुल्टै सुल्टा बुन्छौँ, यताबाट पनि सुल्टा, दुवै साइडबाट सुल्टै सुल्टा हामी 28 रोज बुन्छौँ। यहाँ हामीले 28 रोज बुनिसकेँ। यो लाइन हाम्रो 14 लाइन छ। यहाँ नाप्दाखेरि हाम्रो यहाँ 3 इन्च छ भने अब हामी यहाँ कुर्कुच्चाको लागि यहाँ बुन्छौँ। यहाँ 11, यहाँ 11 छ र बिचकोमा हामीले चिन्ह लगाएको छौँ। 11 घर बुनिसकेँ। अब यो दुई घरको एक घर गर्छौँ र एक घर बुन्छौँ। त्यसपछि फेरि यतैबाट फर्किन्छौँ, फेरि यो एक घर निकाल्छौँ, 1 घर निकाल्ने। अब हामी यहाँ फेरि दुई घरको एक घर गरेँ, फेरि एक घर बुन्छौँ। फेरि एक घर निकाल्ने, यो फेरि धागो पछाडि 2 3 4 4 घर बुने। अब हामी यो र यो दुई घरको एक घर गर्छौँ र फेरि एक घर बुन्छौँ। अब हामी 5 घर बुन्छौँ, 2 3 4 5। अब यो दुई घरको हामी एक घर गर्छौँ र यो एक घर बुन्छौँ। अब फेरि एक घर निकाल्ने, 1 2 3 4 5 6 बुने। अब फेरि यो दुई घरको एक घर गर्छौँ र यो एक घर बुन्छौँ। 1 2 3 4 5 6 7 बुने। अब फेरि हामी यो दुई घरको एक घर गर्छौँ। अब फेरि एक घर निकाल्ने, 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 भयो। अब हामी फेरि यो दुई घरको एक घर गर्छौँ, फेरि यो एक घर बुन्छौँ। 2 3 4 5 6 7 8 9। अब हामी फेरि यो दुई घरको एक घर गर्छौँ र फेरि एक घर बुन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब यो दुई घरको हामी एक घर गर्छौँ र यो एक घर हामी बुन्छौँ। अब हामीसँग जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब हामीसँग टोटल 13 घर छ। अब हामी यहाँ चाहिँ घर टिप्छौँ 14 घर, यता 14 यता 14 घर हामी टिप्छौँ। यहाँ 13 भयो। अब यहाँ उठाइसक्यो हामीले घर। अब यहाँ बुन्दै जान्छौँ हामी सुल्ता। 41 स्टिचेस छ। अब यहाँ हामी उल्टा साइडमा छ, त्यस कारण हामीले यो एक रो चाहिँ हामी यत्तिकै बुन्छौँ, यहाँदेखि यहाँसम्म बुन्छौँ। हामीले यहाँ एक लाइन सकायौँ। जम्मा हाम्रो 41 स्टिचेस छ। अब हामी यो बुन्दै लाँदाखेरि यो 1 घर चाहिँ हामीले स्लिप गर्छौँ र यो 2 घरलाई हामीले 1 घर बनाउँछौँ। त्यस्तै गरेर यता छेउमा पनि यो 2 घरलाई 1 घर बनाउँछौँ भने यो 1 घरलाई हामी फेरि बुन्छौँ। यस्तै गरेर दायाँ बायाँ घटाउँदै जाने, जबसम्म 23 घर हुँदैन तबसम्म हामी घटाउँदै लान्छौँ। अब यो दुई घरलाई हामी एक घर गर्छौँ। अब हामी यो चाहिँ यसरी बुन्दै लान्छौँ। त यहाँसम्म बुन्नु होला। अब हामी यता छेउमा आइसक्यौँ। यता छेउमा आउँदाखेरि अब हामीले अघि उता चाहिँ यताबाट लिएको थियो भने माथिबाट, अब हामी यता साइडमा चाहिँ हामीले यहाँ मुनिबाट यसरी बुन्छौँ र यो भयो। अब यो उल्टा साइडमा हामी नघटाइकन त्यत्तिकै बुन्छौँ। यो हाम्रो उल्टा साइडको यो ब्याक साइड चाहिँ हाम्रो सक्यो। अब हामी फेरि यो फ्रन्ट साइडमा आउँछौँ र यता फेरि हामी यहाँ घटाउँछौँ र यता साइडमा पनि घटाउँछौँ। यस्तो। अब यो दुई घरको हामी एक घर गर्छौँ। यसरी नै हजुरहरूले यो जम्मा यो 41 घरमा 23 घर नहुन्जेलसम्म हामी यो दायाँ बायाँ घटाउँदै लाने र हजुरहरूले पनि घटाउँदै लानु होला। हाम्रो अब यस्तो भयो। घटाउँदै ल्याउँदाखेरि यहाँ जम्मा हाम्रो टोटल 23 घर बाँकी छ। अब हामी यसलाई यहाँ 7 इन्चसम्म बुन्छौँ यस्तै सुल्तै सुल्ता र बुन्नु होला हजुरहरूले पनि। यहाँबाट यहाँसम्म 7 इन्च भयो। र अब हजुरहरूले चाहिँ आफ्नो खुट्टामा बुढी औँला मुनिदेखि कुर्कुच्चासम्म नाप्नु होला। अब हामी यहाँ चाहिँ घटाउँछौँ। अब यहाँबाट हामी यो दुई घरलाई एक घर गर्छौँ र अरू बुन्छौँ। अब फेरि यो दुई घरलाई हामी यता दायाँ र बायाँ घटाउँदै लान्छौँ। यसरी उल्टा साइडमा चाहिँ हामी घटाउँदैनौँ, सुल्टा साइडमा दायाँ बायाँ घटाउँदै लानु होला। जबसम्म हामीसँग 11 घर हुँदैन तबसम्म हामी घटाउँछौँ। उल्टो साइडमा यहाँसम्म बुन्नु होला। अब यो सुल्टा साइडमा हामी यहाँ घटाउँछौँ र हजुरहरूले पनि यसरी नै यो घटाउँदै लानु होला दायाँ बायाँ। हामीसँग यहाँ 11 घर छ। अब हामी यो कलर चेन्ज गरिसकेँ। अब हामी यो सुल्टा बुन्छौँ र अब हामी यहाँबाट 6 घर उठाउँछौँ र यताबाट हामी 6 घर उठाउँछौँ। यो उठाइसकेपछि हामीले यहाँबाट हामी यसरी बुन्छौँ। त्यस कारण यसरी धागो अगाडि यो हामी उल्टा बुन्छौँ यसरी। अब यो धागो पछाडि यसरी।
हामी यो उल्टा साइडमा यसरी यो धागोलाई अगाडि र यसरी हामी उल्टा बुन्छौँ। यो उल्टा साइडमा हामीले उल्टा बुन्छौँ। अब हामीसँग जम्मा टोटल 23 घर भइसक्यो यहाँ। अब हामी यहाँ बढाउन पुगिसक्यो। अब हामी यो बुत्ता सुरु गर्छौँ। अब त्यसको लागि हामीले यहाँ यो 1 घर स्लिप गरे हामीले। अब हामी 4 घर यहाँ बुन्छौँ। यहाँ जम्मा 5 घर छ। यो 3 घर चाहिँ हामी उल्टा बुन्छौँ।
र 3 घर चाहिँ हामी सुल्टा बुन्छौँ र बिचको एक घर चाहिँ हामी उल्टा बुन्छौँ र फेरि 3 घर सुल्टा, 3 घर उल्टा बुन्छौँ। अब यो हामी 5 घर चाहिँ हामी सुल्टा बुन्छौँ। यो 4 घर बुने हामीले। अब यो 1 घरलाई हामीले यसरी निकाल्छौँ र अब हामी यो घरलाई हामीले यसरी टिप्छौँ र यसलाई पनि हामी यहाँ राख्छौँ। यसरी गरेर हामी यो सुल्टा बुन्छौँ, यसरी सुल्टा बुन्छौँ यो। फेरि यसरी फर्किन्छौँ। यो 1 घर स्लिप गरेँ, 2 3 4, यो 5 घर सुल्टा बुने। अब यहाँ यो 3 घर छ, यो पनि हामी सुल्टा बुन्छौँ। अब हामी यो 3 घर उल्टा बुन्छौँ र यो फेरि हामी यो सुल्टा बुन्छौँ एक घर, यो फेरि 3 घर हामी उल्टा बुन्छौँ। यो फेरि अब हामी सुल्टा बुन्छौँ यहाँ यो 3 र यो 5 घर। अब हामी यो लास्ट घर यो र यहाँको हामी लास्ट टिप्छौँ, यो र यो घर हामी दिन्छौँ र हामीले धागो अगाडि ल्याउँछौँ र हामी यो उल्टा बुन्छौँ यसरी। अब यताबाट हामी फर्किन्छौँ, यसलाई चाहिँ हामीले यताबाट स्लिप गर्छौँ यो र यसरी नै हामी बुन्छौँ यो। 5 घर चाहिँ हामी सुल्टा बुने। अब यो 3 घर हामी उल्टा बुन्छौँ। अब यो 3 घर हामी सुल्टा बुन्छौँ। फेरि उल्टा 3 घर र अरू हामी फेरि 4 घर बुन्छौँ यसरी। अब हामी यो सुल्टा साइडमा भएको यो र अनि हामी यहाँ एक घर टिप्छौँ र यसलाई हामीले यस्तो छ, यसलाई हामीले यता फर्काउँछौँ र हामीले यो र यो एकैचोटि हामी सुल्टा बुन्छौँ। हामी धागो पछाडि पठाउँछौँ यता। अब यहाँदेखि यहाँसम्म हामी सुल्टा बुन्छौँ। हामी यहाँ लास्टमा आइसक्यौँ। अब हामी यो एक घर निकाल्छौँ र अब हामी यो लिन्छौँ र यो पनि राख्छौँ। अब हामीले यो धागो अगाडि अब हामी यहाँ उल्टा बुन्छौँ यसरी स्लिप गर्छौँ यताबाट, यत्तिकै यहाँबाट बुन्छौँ यो 5 बुन्ने। अब हामी यो 3 घर उल्टा छ, 3 घर उल्टा बुन्ने। अब फेरि यहाँ 3 घर सुल्टा छ। अब यो 1 घर उल्टा छ, त्यसपछि 3 घर फेरि सुल्टा, फेरि 3 घर उल्टा। अब हामी फेरि 4 घर सुल्टा बुन्छौँ, 2 3 4। अब यो लिन्छौँ र हामी अर्को घर टिप्छौँ यहाँबाट यति। अब यसलाई हामीले यता फर्काइदिन्छौँ र यो र यो यता तलबाट यसरी मुनिबाट हामी यो सुल्टा बुन्छौँ। को ठाउँमा सुल्टा, उल्टाको ठाउँमा उल्टा हामी बुनेर यहाँसम्म बुन्छौँ। अब हामी यहाँ लास्टमा यो एक घर यसरी लिन्छौँ यो यसरी। अब यो धागो अगाडि हामी यो उल्टा बुन्छौँ। चाहिँ हाम्रो 1 2 3 छ भने यहाँ 6 रोज हामीले बुनिसक्यौँ। अब हामी यहाँ चाहिँ यो बुट्टालाई क्रस गर्छौँ। 2 3 4, हामीले यो 5 बुने। अब हाम्रो यो 3 घर निकाल्छौँ यसरी, 1 2 3। अब हामी यसलाई पछाडि पठाउँछौँ यसरी। अब हामी यो 3 घर बुन्छौँ हामी, यो पनि हामी सुल्टा बुन्छौँ यसरी। अब हामी यो 1 घर चाहिँ हामी उल्टा बुन्छौँ, घर निकाल्छौँ र यो 3 घरलाई पनि हामी सुल्टा बुन्छौँ। अब हामी यो 3 घर पनि बुन्छौँ, यो 3 घर पनि हामी बुन्छौँ। अब हामी यो सुल्टा बुन्छौँ, 1 2 3 4। अब यो एक घर निकाल्छौँ र यसलाई यता फर्काउँछौँ यतापट्टि, अनि यहाँबाट हामी यो सुल्टा बुन्छौँ यसरी। 5 घर बुनिसकेँ, यताबाट सुल्टा नै बुन्छौँ भने यो चाहिँ हामी उल्टा बुन्छौँ 3 घर। अब हामीले यो 1 घरलाई सुल्टा बुन्छौँ, त्यसपछि फेरि अब हामी यो उल्टा 3 घर बुन्छौँ। अब हामी सुल्टा 3 घर र अब यो हामी 4 घर फेरि सुल्टा बुन्छौँ यो। अब हामी यो एक घर टिपेर यो हामी उल्टा बुन्छौँ, धागो अगाडि ल्याउने, यसलाई हामी उल्टा बुन्छौँ। 6 लाइनसम्म बुन्नु होला। यो 1 2 3 छ यो डल्लो लाइन भने यहाँ 6 रोज सकिसक्यो। अब हामी यो क्रस गर्छौँ, 1 2 3, यहाँ 4, यो 5 पनि, 1 2 3, यो हामी पछाडि राख्छौँ, 1 2 3। अब हामी यो बुन्छौँ, यो पनि हामी सुल्टा नै बुन्छौँ, 1 2 यो 3। अब हामी यो एक घर उल्टा बुन्छौँ। अब हामी यो 3 घर निकाल्छौँ। अब हामी यो 3 घर बुन्छौँ। अब हामी यो 3 घर बुन्छौँ।
अब हामी यो बुन्छौँ सुल्ता 1 2 3 4। अब यो लिन्छौँ र यता एक घर टिप्छौँ हामीले र यसलाई यता फर्काउँछौँ र यो हामी सुल्ता बुन्छौँ। यही रीतिले हजुरहरूले बुन्दै लानु होला। यो हाम्रो यस्तो डिजाइन भएछ। यो यही रीतिले बुन्दै जाँदाखेरि हामीले यहाँसम्म बुन्छौँ, यहाँसम्म यहाँ पनि एक घर टिप्दै यो दुई घरको एक घर गर्दै लाने छेउछेउमा र यहाँसम्म हजुरहरूले यस्तै गरेर बुन्नु होला। अब हामीले यहाँसम्म बुनिसकेँ। यहाँसम्म हाम्रो जम्मा यहाँ त 1 2 3 4 5 6 7 8 9 त बुट्टा भएछ। अब हामी चाहिँ यो बोर्डर बुन्छौँ। यहाँ यसरी सुल्ता उल्टा बुनिसकेपछि पनि यो चाहिँ घर टिप्दै यसरी यहाँ बुन्दै लाने हामीले यसरी यो सुल्ता साइडबाट पनि यसरी सुल्ता उल्टा यो बुन्दै लानु होला। अब यो बोर्डर बुन्नु होला यहाँदेखि यहाँसम्म यति लामै। अब यहाँ जसरी टिपिएको छ हामी त्यसरी नै यहाँ पनि टिप्दै लान्छौँ दायाँ बायाँ दुवैतिर र यसरी नै यो बोर्डर पनि बुन्नु होला। यहाँ हामीले यो बोर्डर बुनिसकेँ। अब हाम्रो यहाँ एक घर टिप्न बाँकी छ, यहाँ दुई घर टिप्न बाँकी छ। अब हामी यो दुई घरलाई नै हामी लास्टमा एकैचोटि टिप्छौँ यसरी यहाँ अगाडि ल्याएर यो हामी उल्टा बुन्छौँ यसरी। अब हामी यो बन्द गर्छौँ। यो सुल्ताको सुल्ता, यो उल्टाको यो उल्टा नै बुनेर हामी यसरी बन्द गर्छौँ। यो सुल्तालाई सुल्ता नै बुनेर र उल्टालाई उल्टा नै बुनेर हामी यो बन्द गर्छौँ यहाँदेखि यहाँसम्म। हाम्रो लास्ट एक घर बाँकी छ र यो घर र हामीले यहाँ एक घर टिप्छौँ। यहाँ लास्टको घर टिप्न बाँकी छ हाम्रो। यसरी यो र यो हामी यसरी राख्छौँ र यो र यो हामी दुई घरको एक घर गर्छौँ र यसले हामी यसरी राखेर यो बन्द गर्छौँ, तान्छौँ। यो कुर्कुच्चाको भयो। यहाँ साइडमा हाम्रो यस्तो छ, यो सिलाएको जस्तो देखेको छ, यहाँ राम्रो देखेको छ यो। अब हामी यहाँ दुई कलर युज भएको हुनाले हामीले एक राउन्डमा यो कलर हामीले यहाँ बुन्छौँ क्रुसको सहायताले। यसरी हामीले यहाँ यो जुन यो सुल्ता घर छ त्यसमा हामीले यसरी यहाँ दुई दुई क्रोसिया हामी बनाउँछौँ यसरी। यसरी यसरी राउन्ड गर्नु होला यहाँसम्म। यहाँ साइडमा हामी यहाँ यो जोइन गरेको ठाउँमा पनि हामी यसरी लिन्छौँ र हामीले अब यहाँ लिन्छौँ। यसरी यहाँबाट फेरि गर्नु होला। मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।